यसरी मैले गरेर माथि समात्यो भने पक्कै तल जान्छ बल, यसमा कुनै शङ्का छैन नि सर? बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ र छिटो जाऊ भने यो छिटो जान्छ। रुक भनिसकेको छु, बिचमा आएर रुक्छ, स्विच छैन हजुर। बिस्तारै तल जाऊ म भन्छु, बिस्तारै तल जाऊ भने बिस्तारै तल जान्छ, बिस्तारै जाऊ, बिस्तारै जाऊ। म भन्छु बिचमा रुक भने बिचमै रुक्छ, तल छिटो जाऊ भन्छु भने तल छिटो जान्छ। सरहरूले मलाई जादु हेराउन भन्नुभयो, एउटा जादु कला हेरेर हामी हैन मनोरञ्जन गरौँ। सर यो हेरिदिनुहोस्, यो के हो? यो तार हो कि धागो हो कि के हो? धागो हो। यसमा कुनै स्विच फिट गरेको छु मैले? कुनै स्विच त छैन नि? प्रष्टै हेरिदिनुहोस्। यो छोरा यो धागो हो, उता तान्नुहोस् त धागो, यता तान्नुहोस् त, यसमा केही छैन नि सर? शङ्का छ भने भन्नु होला। यसमा कुनै स्विच छैन, केही छैन।
माया छ, तै माया छ,
ल हेर्नुहोस्, छैन, खाली छ। अब यो धागो आरपार हजुरले हेरिराख्नु भएको छ, यता तान्नु भने यता, यसमा कुनै स्विच छैन नि, गाँठो पारेको छ। हजुर, यो धागो हो, यो धागोमा कुनै स्विच मैले फिट गरेको छैन, यसमा कुनै तार पनि छैन है सर। यो यसरी मैले माथि समात्दा यो पक्कै तल जान्छ बल, होइन? यो यसरी मैले गरेर माथि समात्यो भने पक्कै तल जान्छ बल, यसमा कुनै शङ्का छैन नि सर? मैले यसरी माथि समात्यो भने तल जान्छ, जान्छ, जान्छ है। यो धागो हो। अब म यसरी समातेर माथि गर्छु अनि बिचमै रुक भन्छु भने बिचमै रुक्छ, फेरि यसमा कुनै स्विच छैन सर, छैन, यो कुनै स्विच छैन। म यसरी छोडेर अनि भन्छु बिचमा रुक भने यो बिचमै रुक्छ। हेर्नुहोस्, हामी विद्यार्थीहरूलाई उठबस गराउँछौँ होइन, दण्ड दिन्छौँ। हामीले सरकारलाई अब के गर्ने हो, के गर्ने हो होइन, सरकारलाई घुँडा टेकाउने हो आफ्नो मागप्रति। अब हेर्नुहोस्, यसमा कुनै स्विच छैन। म बिचमा रुक्न भन्छु भने बल बिचमै आएर रुक्छ।
मेरो मनको मझेरी मोरीको माया छ, मोरीको माया छ,
बिचमा मैले रुक भनिसकेको छु, बिचमा आएर रुक्छ, स्विच छैन हजुर। बिस्तारै तल जाऊ म भन्छु, बिस्तारै तल जाऊ भने बिस्तारै तल जान्छ, बिस्तारै जाऊ, बिस्तारै जाऊ। म भन्छु बिचमा रुक भने बिचमै रुक्छ, तल छिटो जाऊ भन्छु भने तल छिटो जान्छ। यसमा कुनै स्विच छैन सर। बिस्तारै जाऊ भन् ल, बिस्तारै जाऊ मैले भनिसकेँ। यो शिक्षकको मार्कर हो, जे पनि गर्न सक्छ। हो, बिस्तारै जाऊ भनिसके, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ भनिसके, बिस्तारै जाऊ मैले भनिसकेको छु, बिस्तारै जान्छ तल, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, यो बिस्तारै जान्छ हजुर, बिस्तारै जान्छ मैले भनिसकेको छु।
मन चोरेर
बिस्तारै जाऊ, बिस्तारै जान्छ, बिस्तारै गयो। म छिटो भन्नुहोस् त, छिटो जाऊ भनिदिउँ र छिटो जाऊ भने यो छिटो जान्छ। शिक्षक एकता, हाम्रो माग सरकारले यदि हाम्रो माग पूरा गरेन भने हामीले बिचमा नारा झुन्ड्याइदिन्छौँ,
मन चोरेर लैजानेलाई मनकै जेलमा थुन्ने मन छ, मन चोरेर लैजानेलाई मनकै जेलमा थुन्ने मन छ, मेरा सारा जाहेरीभित्र तै मोरीको माया छ, मेरा सारा जाहेरीभित्र तै मोरीको माया छ, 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 माया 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 तै मोरीको माया छ, माया
हामी उठबस गर्न लगाइदिन्छौँ, बिचमै नारा झुन्ड्याइदिन्छौँ। हाम्रो माग पुरा हुनुपर्छ। हामी सरकारलाई भन्छौँ बिस्तारै जाऊ, बिस्तारै जाऊ। यो हाम्रो नेपालको गति यस्तै चलिरहेछ, बिस्तारै विकासतिर लगेको, विकास बिस्तारै लगिरहेछ। हो, ल हस् त, धन्यवाद हजुर। यो जादु भनेको तन्त्र र मन्त्र, मन्त्र हुँदैन, तन्त्र हुन्छ। तन्त्र विद्या मलाई थाहा छ र
नाम मुनिमाया भण्डारी, घर चाहिँ 12।
माया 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 तै मोरीको माया छ।
मेरो ढाड दुखेर हलौले तल भएको थियो। वैदिकमा आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
तन्त्र भनेको तरिका हो सर।
मेरा लाखौँ सायरीभित्र तै मोरीको माया छ, जिन्दगीको डायरीभित्र तै मोरीको माया छ, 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 माया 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 तै मोरीको माया छ, माया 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 तै मोरीको माया छ।
गाउँ हो, यो कलमको पावरमा यो तन्त्र छ। मैले सिद्ध गरेको छु, सिको गरेको छु। यो कलमको ताकतले मैले यसलाई उठबस गर्न लगाइरहेको छु। यो तन्त्र हो सर, तान्त्रिक विद्या हो। ल सम्भव भएर गरेको हो हजुर, सफल हो। हामीले हजुर तालिम अब एकजना मेरो गुरु हुनुहुन्थ्यो, उहाँ कक्षामा पढ्दाखेरि उहाँ आफ्नो रिलेसनमा आउनुभएको थियो गाउँमा, अनि उहाँ जादु कलाको कुरा गर्दै हुनुहुन्थ्यो, जादु पनि हेराउनु भयो, मलाई आश्चर्य लाग्यो।
अनि मैले उहाँलाई अलि रिक्वेस्ट गरेँ, उहाँले 6वटा मलाई तरिकाहरू सिको गराएर जानुभयो। अब कता जानुभयो त्यति बेला मोबाइल पनि थिएन, म 8 कक्षामा थिएँ, उहाँ जानुभयो, त्यसपछि जानुभयो। अनि 6वटा तरिका मैले सिको गरेँ अनि हो रहेछ, त्यो मैले प्रुफ गरेँ। त्यसपछि आफै आफै सिको गर्दा गर्दै 2000 भन्दा बढी मलाई जादुकला थाहा छ।
ठ्याक्कै कसरी सिक्नु? यहाँ यत्रो शिक्षकहरू हुनुहुन्छ, अर्को फेरि आन्दोलनमा फेरि उहाँले पनि जानेर आउनुहुन्छ, तपाईँ गुरु बन्नुहुन्छ त्यो बेला।
हजुर।
ठ्याक्कै भन्नु न कसरी सिक्नुभयो त्यो?
यो मेन के छ भने प्र्याक्टिस, र त्यसमा पनि प्र्याक्टिस चाहियो। त्यसमा पनि कुनै कुनैमा हातको कला हुन्छ, सफाइ हुन्छ, र त्यसमा पनि केही न केही सिको हुन्छ सर। सिको नभए धागो हो सर त्यो, एकैछिन सर, त्यो तरिका नभएपछि हामी गर्नै सक्दैनौँ। यो धागो हो सर, यो धागो हेर्नुहोस् न, धागो हो, यो बल हो।
हामीले अड्के भन्दा अड्किन्छ यो, हामीले भनेको मान्छे।
अड्दैन, अड्दैन। ल अर्को जादु फेरि म हेरौँ।